यो बिचमा के थियो भने म जब वान एक्स बेटकोमा त्यो नखाएको विष लागेर जेल गएको थिएँ, त्यसपछि म एकदम गाह्रो भएर भोलि त्यो कुरा पनि थियो एउटा चुनौती। अर्को कुरा रियासाले छोड्नुभयो, जसले पनि उही पैसाको कारणले हो कि झगडा परेर हो कि भनेर भन्दै भने मेन कुरा त मैले रियासाजीलाई क्लियर गर्नलाई मैले उहाँसँग हिसाब किताब बाँकी थियो, अनि उहाँलाई सबै क्लियर गरेर बोलाउन भन्ने हिसाबले अनि मुभीको कुरा चाहिँ म गर्दैछु, अहिले पनि स्क्रिप्टमै छु, सबै टिम मिलेसम्म मुभी पनि बनाउन खोजिरहेको छु। चाहनुहुन्छ भने पाउँछ,
सिरियलमा गरिरहेको उहाँले चाहनुहुन्छ भन्नाले
हामीले नचाहने कुरा त छैन, हामीले त चाहेरै उहाँलाई बिचमा पनि धेरै कुरा गरे हो, तर उहाँ आउन चाहनुहुन्छ भने उहाँलाई बाजा बजाएर स्वागत गर्न तयार छु।
देख्न पाइन्छ कि पाइँदैन? कति पर्सेन्ट छ? 100मा कति पर्सेन्ट रियासाजी आउने सम्भव छ गाह्रो छमा?
यस्तो सास रहन्जेलसम्म आश रहिरहन्छ। मैले पनि उहाँलाई अझै आइदिए हुन्थ्यो, जुन दर्शकले हामीलाई जुन मन पराएर अहिले हाम्रो यो सिरियलको, नेपाली सिरियलको इतिहासमा 2 करोडसम्म भ्युज गएको छ उहाँको र मेरो एउटा जोडी मन पराइदिनु भएको। अब चाहँदा चाहँदै पनि उहाँलाई ल्याउन सकिरहेको छैनौँ। कुनै बेला उहाँले ल फेरि जोडिनु पर्यो भन्नुहुन्छ भने उहाँलाई पुरा बाजा बजाएर सिरियलमा यस्तो तरिकाले स्वागत गर्ने मन छ।
बेगम नेपाली यानि कि भटभटे माइला दाइलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, मेरो पनि धन्यवाद, सम्पूर्ण मिडियालाई मेरो पनि स्वागत छ।
आज सीता सिरियलको 52 एपिसोड पुगेको यो सम्पन्न भनौँ न 52औँ भाग सम्पन्न भएको दिन होइन, तपाईँ पनि यहाँ उपस्थित हुनुभएको छ। सीता टिमलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब सर्वप्रथम त मलाई सम्झेर बोलाइदिनु भयो सीता टिमले, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी सीता सिरियलको 52 भागमा आउन पाउँदा एकदम खुसी पनि लाग्यो। त्यो खुसी सँगसँगै तपाईँहरू यसरी झ्यापझुप भेटेर यसरी तपाईँहरूको यत्रो माइकमा बोल्न पाएको सायद पहिलोचोटि होला। एउटा एउटा माइकमा त बोलिरहेको हो, तर यसरी यत्रो माइकमा बोल्दाखेरि एकदम आफूलाई झन् डर पनि लागिरहेछ, खुसी पनि लागिरहेछ।
डर लागिरहेको छ कि
तपाईँहरूले के सोध्ने हो भन्ने अलिकति मनमा कौतूहलता पनि भइरहेछ। हजुर,
के छ गाह्रो छ मलाईको स्थिति? दर्शकहरूको माया त एकदमै धेरै छ होइन, अब यसै गरेर कहिले गर्नुहुन्छ भव्यताका साथ सेलिब्रेसन? तपाईँ चाहिँ के छ तयारी?
होइन, भव्यताका साथ चाहिँ गर्न पहिल्यै खोजे हो, अलिकति के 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 नमिलेर अहिले गर्न पाइरहेको छैन। अब यो भर्खर अहिले 52 भाग, 200 भाग, 300 भाग भन्दा पनि मैले एकैचोटि 1000 भागको गर्न खोजिरहेको छु कि 1000 भागसम्म लगेर त हजुर ठुलै केक भन्दा पनि 1000 भागमा एकैचोटि अहिले गऱ्यो भने त कति बेला अन्तिम हो कि भन्ने जस्तो पनि फिल हुन्छ।
भनेको ठुलै केक काट्नुहुन्छ
1000 भागमा एकैचोटि 1000 भागमा गरेर अनि त्यसपछि
बल्ल।
हजुर बल्ल।
ओके
त्यो त दाइ अब आज यहाँ सीतामा आइराख्नु भएको छ होइन, अब कतिपय कुराहरू यति सुन्न पनि आएछ कि गाह्रो छले तपाईँलाई धेरै गाह्रो बनाएर भन्ने कुरा पनि आइरहेछ मिडियातिर, के यो कुरा चाहिँ?
होइन, अब यो काम गर्ने क्रममा गाह्रो त भइहाल्छ, अब सबैलाई खुसी बनाउन सकिँदैन। एउटालाई खुसी बनाउन खोज्दा अर्को भाँडिने, अर्कोलाई खुसी बनाउन खोज्दा अर्को भाँडिने, अहिलेसम्म गाह्रै तरिकाले काम भइरहेछ। दर्शकहरूले रुचाइदिइरहनु भएको छ, अझै पनि दर्शकहरूले माया गरिदिइरहनु भएको छ। दर्शकहरूको मायाले सजिलै फिल भइरहेछ, जति गाह्रो भए पनि।
दाइ, जस्तो टिममा चित्त बुझाउन गाह्रो कतिको हुँदो रहेछ यतिको? अब तपाईँ यति धेरै अगाडि बढिसक्दाखेरि चाहिँ होइन, एउटाको चित्त बुझाए अर्कोको चित्त बुझाउन सकिन्न, एउटाको चित्त बुझाए अर्कोको चित्त बुझाउन सकिन्न होइन, कतिको?
होइन, मेन कुरा त अर्काको कुरा नसुन्दै हुन्थ्यो। यो फल्नाले त यति गर्यो, यति कमायो, यति खायो भन्ने हुन्छ। सबैले घर देख्छन्, डरै डर भएको कसैले देख्दैनन्। त्यही हो, अर्काको कुरा सुन्ने मान्छेहरूले गाह्रै बनाउँछन्, यो चाहिँ नसुन्दै हुन्थ्यो भन्ने छ। तर पनि सबैलाई एकदम त्यस्तो गाह्रो नबनाई काम गर्न खोजिरहन्छु, कता कता के के मिलिरह हुन्न, त्यही हो। अलिक गाह्रो चाहिँ भए पनि तर दर्शकको मायाले सजिलै भइरहेछ।
त्यो त अब पछिल्लो समय रियासाजी नदेख्दाखेरि, तपाईँको पुतली नदेख्दाखेरि चाहिँ गाह्रो छ होला चाहिँ धेरै गाह्रो भएको छ। रियासाजीसँग तपाईँको सम्बन्ध छुट्टिएकै हो कि के हो यो?
अब सम्बन्ध अहिले त छुट्टिया नै भनौँ, किनकि हाम्रो कुनै झगडा कुनै त्यो केही पनि भएको होइन।
लेनदेनको विषयमा झगडा पऱ्यो भन्ने कुरा सुन्नमा आएको छ नि।
लेनदेन त उहाँलाई नै सोध्नु न, मसँग कति बाँकी छ, कति लिनु छ, के छ भन्ने कुरा। लेनदेनको विषयमा भएको भए त झन् गाह्रो हुन्थ्यो नि। कतिपय कुरा उहाँले अब नगर्ने नै मनसाय भएर उहाँले चाहिँ अब गर्दिनँ भनेरै सल्लाहले जानुभएको हो। तर बाहिर मिडियाहरू अब हल्ला अरूको पनि अब छुट्यो यस्तो उस्तो भनेर आइरहेको भएर दर्शकहरूलाई त्यो भएको हो। हामी चाहिँ सल्लाहले गएको हो। उहाँले अब म गर्दिनँ, उहाँ अरू अरू के काम व्यापार बिजनेस के के होला त्यही भएर उहाँले चाहिँ अब गर्न भ्याउँदिनँ भन्नुभयो। बिचमा पनि मैले उहाँलाई ल्याउनलाई धेरै कोसिस गरेँ हो। अब दाइ म गर्दै गर्दिनँ, म पुग्यो मलाई भन्नुभयो। अब पुग्या नै भयो, ठिकै छ भनेर हामी चाहिँ सल्लाहले किन झगडा गरेर छुट्ने, भेटेर उहाँको लेनदेन कति थियो सबै दिएर अनि हामी ल सल्लाहले जाउँ, कुनै बेला फेरि पनि जोडिन पाइयोस्।
एउटै फ्रेममा देख्न पाउँछौँ कि पाउँदैनौँ हामीले रियासाजी र भटभटेजीलाई चाहिँ एउटै फ्रेममा इन्टरभ्यू दिइरहेको, सिरियलमा गरिरहेको?
उहाँले चाहनुहुन्छ भने पाउँछ।
उहाँले चाहनुहुन्छ भन्नाले
हामीले नचाहने कुरा त छैन, हामीले त चाहेरै उहाँलाई बिचमा पनि धेरै कुरा गरे हो, तर उहाँ आउन चाहनुहुन्छ भने उहाँलाई बाजा बजाएर स्वागत गर्न तयार छु।
देख्न पाइन्छ कि पाइँदैन? कति पर्सेन्ट छ 100मा कति पर्सेन्ट रियासाजी आउने सम्भव छ गाह्रो छमा?
यस्तो सास रहन्जेलसम्म आश रहिरहन्छ। मैले पनि उहाँलाई अझै आइदिए हुन्थ्यो, जुन दर्शकले हामीलाई जुन मन पराएर अहिले हाम्रो यो सिरियलको, नेपाली सिरियलको इतिहासमा 2 करोडसम्म भ्युज गएको छ उहाँको र मेरो एउटा जोडी मन पराइदिनु भएको। अब चाहँदा चाहँदै पनि उहाँलाई ल्याउन सकिरहेको छैनौँ। कुनै बेला उहाँले ल फेरि जोडिनु पऱ्यो भन्नुहुन्छ भने उहाँलाई पुरा बाजा बजाएर सिरियलमा यस्तो तरिकाले स्वागत गर्ने मन छ, तर सम्भव चाहिँ हामीबाट छ, उहाँबाट चाहिँ छैन भने पनि एकपल्ट सम्भव बनाउनुहोस् उहाँलाई यहीँबाट।
हजुर, त्यही त दाइ, अब एउटा जोडी अघि हजुरले भनिहाल्नुभयो, जोडी चलेको कारणले गर्दाखेरि चाहिँ होइन, अब अघि भन्नुभयो एकदम इतिहासमा एकदम राम्रो जोडी हो भटभटे र हाम्रो पुतलीजीको होइन, यो जोडीलाई आँखा लागेकै हो त कि अरूले उचालिदियो कि रियासाजीलाई भटभटेले टन्न पैसा हाल्छ खल्तीतिर तिमीलाई दिएन भन्ने टाइपको केही थियो कि?
त्यो त उहाँलाई त मैले पुरै हिसाब देखाएर 50% मालिक नै हो उहाँ, 50% दिइरहेको हो।
ए
लास्टसम्म पनि उहाँसँग अलिकता पैसा दिन बाँकी थियो। लास्टसम्म अब उहाँले, मैले चाहिँ उहाँलाई पैसा किन रोकेको थिएँ भने अझै पनि आउनुहुन्छ कि भन्ने आशले रोकेको थिएँ। लास्टमा नआउने भएर मैले चाहिँ उहाँलाई भेटेर, हामी भेटेर सबै पैसा क्लियर गरेर अब नआउने नै भएपछि त्यसरी जानुभएको। पछि हाम्रो हिसाब किताब क्लियर भइसकेपछि पनि अब मैले कुरा गर्नुभन्दा पनि एकपल्ट प्रोडक्सन, अब मैले त कुरा गरिसकेँ, हाम्रो क्लियर भइसक्यो, एकपल्ट प्रोडक्सनलाई मैले सोध्न लगाएको थिएँ। अब नआउने दाइ, मैले चाहिँ गाह्रो छ मात्रै होइन, अहिलेलाई कलाकारिताबाट सबै चिजबाट मैले विश्राम लिएको छु। मलाई फिल्मबाट पनि आइरहेछ, म्युजिक भिडियो पनि आइरहेछ, अहिले म चाहिँ कलाकारिता गर्दिनँ भने किन भन्दाखेरि, किन भनेर सोद्धाखेरि उहाँले खुलाउन चाहनु भएन। अब घरायसी कारण, बिजनेस व्यापारहरू छन् उहाँको पनि, त्यो कारण हो, बिस्तारै बुझ्नुहुन्छ भन्नुहुन्थ्यो। अब उहाँले पनि आउनु होला नि, पछि उहाँको काम सकिएपछि उहाँले उहाँको जुन उहाँको सबै कामबाट फ्री भएपछि आउनुहुन्छ भन्ने आश पनि छ।
त्यो त अब यो जोडी छुटिराख्दाखेरि चाहिँ रियासाजीले बहुत गाली खाइराख्नु भएको छ क्या अब, किनकि भटभटेजी भने चाहिँ सोझो एकदम स्पष्ट मनको बोलिहाल्ने फ्याट्ट सोझो भटभटे माइलालाई ठगिन् भन्ने टाइपको नि कुरा आइरहेछ होइन। एकदमै रियासाजीसँग एकदमै सम्बन्ध बिग्रेकोमा उहाँले पनि गाली खाइराख्नु भएको छ कि आज स्पष्ट बोलिदिनुहोस् न, केही छैन त्यस्तो।
स्पष्ट त्यही हो, म कुनै कुरा पनि ढाँटेर बोल्दिनँ, जे हो त्यही, अहिलेसम्म जे हो त्यही बोलिरहेको छु। उहाँलाई गाली कसैले पनि नगरिदिनु, सबैको समस्या हुन्छ नि त। अब दर्शकहरूले रुचाइदिनु भएको छ, एउटा रिल जोडीमा चाहिँ राम्रो रुचाइदिनु भएको छ, राम्रो भएको हो, अझै पनि खोजिरहनु भएको छ, मलाई पनि ल्याउनु पऱ्यो भनिरहनु भएको छ। अब उहाँलाई चाहिँ गाली नगरिदिनुहोस्, उहाँको पनि समस्या होलान्, सबै समस्या चाहिँ बाहिर भनेर पनि हुँदैन, कतिपय कुराहरू आफ्नो भित्री मनमा लुकाएर राखिरहन पर्ने हुन्छ।
हुँदैन हो नि।
त्यो कारणले हाम्रो यो झगडा परे, यो भएको ऊ भएको भन्ने केही छैन, लेनदेन भन्ने केही छैन। तर यति सम्झिनुहोस्, उहाँ आउन हामीबाट त स्वागत नै छ, उहाँ आउनु चाहनु भयो भने झन् स्वागत छ।
हजुर।
दाइ, कस्ता कस्ता चुनौतीहरू भोग्न पर्यो पछिल्लो समयमा तपाईँले?
चुनौतीको कुरा त गर्दै नगर्नु, चुनौती धेरै भोगेर अहिले पनि भोगिरहेको छु। अहिले पनि अब यो मान्छेलाई कसरी सिद्धाउनु पाए हुन्थ्यो भन्ने हाम्रै टिमबाट पनि पहिला पहिला धेरै भइरहेको थियो। मैले धेरैलाई भोगेर राखिरहेको हो, चुनौती भोगी पनि रहेको छु, भोग्या पनि छु, अझै कति भोग्न पर्ने हो, भोग्छु। यो सब दर्शकको माया पाउँदासम्म म भोगिरहन्छु।
दाइ, जस्तो मेरी बादशाहीदेखिबाट तपाईँ रिसानी माफदेखिबाट होइन टन्नै सिरियल खेलिसक्दाखेरि तपाईँले आफ्नै सिरियल तपाईँले सुरुवात गर्नुभयो।
हजुर हजुर,
कति वर्ष भयो दाइ ठ्याक्कै यो गाह्रो छ मलाई सिरियल तपाईँले सुरुवात गर्नुभएको?
गाह्रो छ चाहिँ 5 वर्ष भयो।
5 वर्ष भइसक्यो होइन।
हजुर, गाह्रो
यो 5 वर्षको अन्तरालमा चाहिँ तपाईँले कस्ता कस्ता व्यक्तिहरूसँग चाहिँ फेस गर्नु पर्यो?
व्यक्तिहरूसँग धेरैसँग फेस गरेँ। मेन त बाहिरबाट भड्काउन चाहने धेरै छन्, मैले प्रत्यक्ष पनि देखाएको छु। धेरैले भड्काउनु भयो पनि भड्किने क्रम पनि जारी रह्यो। अहिले चाहिँ मैले सबैलाई यसरी कोही पनि नभड्किनुहोस् भनेर सबैलाई खुसी पारेर राखिरहेको छु। अब कोही मदेखि खुसी नभएर जानुभएको पनि अहिले पछुताएर फेरि आउँ भन्ने जस्तो कुराहरू गरिरहनु भएको छ।
कोही मलाई जुन नचिनेर जानुभयो नि, अहिले मलाई चिनेपछि उहाँहरू पछुताइ पनि रहनु भएको छ। उहाँलाई पछुताउने अवस्था नआओस्। अहिले म्यानेज गर्न पनि गाह्रो भइरहेछ, म्यानेज गरिरहेको पनि छु। सबैलाई समेटेर काम गर्ने मन चाहिँ छ, तर धेरै कुराहरू
चुनौती आइरहेछ।
चुनौती आइरहेछ।
त्यही त दाइ, अब बिचमा के पनि कुरा आयो भने भटभटे दाइले चाहिँ मुभी बनाउँदै हुनुहुन्छ, अलि ठुलै प्रोजेक्टमा हात हाल्दै हुनुहुन्छ, अलि व्यस्त हुनुहुन्छ भन्ने पनि कुरा आएको थियो। विशेष त बिचको टाइममा हजुर मिडियाबाट हराउनु पनि भयो, इन्टरभ्यूलाई एकदम इग्नोर, फुल अन इग्नोर थियो देख्दाखेरि होइन, किन यस्तो हो, मुभीकै लागि म मुभीकै टाइममा बोल्छु भन्ने हो कि यस्तो प्रश्न आउँछ भनेर?
होइन, मिडियालाई इग्नोर गर्ने त मेरो कुनै चाहना पनि होइन, मेरो त्यो ऊ पनि होइन। यो बिचमा के थियो भने म जब वान एक्स बेटकोमा त्यो नखाएको विष लागेर जेल गएको थिएँ, त्यसपछि म एकदम गाह्रो भएर भोलि त्यो कुरा पनि थियो एउटा चुनौती। अर्को कुरा रियासाले छोड्नुभयो, जसले पनि उही पैसाको कारणले हो कि झगडा परेर हो कि भनेर भन्दै भने मेन कुरा त मैले रियासाजीलाई क्लियर गर्नलाई मैले उहाँसँग हिसाब किताब बाँकी थियो, अनि उहाँलाई सबै क्लियर गरेर बोलाउन भन्ने हिसाबले। अनि मुभीको कुरा चाहिँ म गर्दैछु, अहिले पनि स्क्रिप्टमै छु, सबै टिम मिलेसम्म मुभी पनि बनाउन खोजिरहेको छु। अहिलेलाई चाहिँ यति भनौँ मुभीको बारेमा। बिचमा इन्टरभ्यूहरू नदिनुको कारण चाहिँ सबै कुरा क्लियर गरौँ न, रियासाजीलाई क्लियर गरौँ अनि सबैलाई क्लियर गरौँ न। अलिअलि बाँकी बिचमा धेरै उतार चढावहरू आयो, आफूसँग अलिकति पैसा पनि थिएन, पैसा म्यानेज गर्नु पऱ्यो, उहाँलाई क्लियर गरिदिनु पऱ्यो भनेर म चाहिँ बोल्न नचाहेको हो यही हो कुरा त। अरू के।
दाइ त्यो मेरो पासको भटभटेलाई चाहिँ कतिको मिस गर्नुहुन्छ?
मेरी भाषाको भटभटेले नै अहिले यहाँ पुऱ्याएको छ, त्यसैले खान पाएको छु, परिवार खुसी पार्न पाएको छु, दर्शक खुसी पार्न पाएको छु। मेरी भाषाको भटभटेलाई त म मेन त मेरी भाषा घर हो, मेरी भाषा ल्याएको हो, त्यो घर चाहिँ बिर्सिया छैन। मेरी भाषा हुँदैन थियो भने भटभटे हुँदैन थियो। एकदम मिस गर्छु,
कहिलेकाहीँ त्यही पुरानो एपिसोडहरू हेर्न मन लाग्छ कि मन लाग्दैन हजुरलाई?
हेर्छु नि म त सर्च गरी गरी हेर्छु। एकदम पहिलाको एक्टिङ र अहिलेको एक्टिङ अलिकति सुधारेँ कि जस्तो लाग्छ। एकदम मिस गर्छु, हेर्छु कहिलेकाहीँ आफ्नो पेजहरूमा फेसबुकहरूमा पनि आइरहेको हुन्छ, हेरिरहन्छु।
दाइ जस्तो सुरुवाती दिनमा तपाईँलाई चाहिँ त्यस्तो मनस्थिति, त्यस्तो कुराहरू कहिले नेगेटिभ कुराहरू आयो कि आएन? जस्तो अब यो यति धेरै खुट्टा तान्ने प्रवृत्तिहरू जस्तो निस्किरहँदाखेरि चाहिँ अब यो इन्डस्ट्री नै त्याग्नुपर्छ क्या हो भन्ने जस्ता कुराहरू तपाईँको मनमा आयो कि आएन नि?
इन्डस्ट्री जबसम्म दर्शकको माया रहन्छ तबसम्म म त्याग्दिनँ। अब रङ्गमञ्च बिनाको कलाकार पनि हुँदैन। जब रङ्गमञ्च छ त रङ्गमञ्चमा जब दर्शक छन् तबसम्म हामी हुने हो। दर्शकको अगाडि जब हामी छौँ, जब दर्शक हेरिदिने हुनुहुन्छ तबसम्म हामी हुने हो। दर्शकले साथ दिँदासम्म त्याग्न चाहिँ सक्दिनँ। बिचमा चाहिँ त्यागेर हिँड्या हो। पछि मलाई चाहिँ त्यो चिज मलाई एउटा नसा थियो कलाकारिताको। म बिचमा त्यागेर इन्डिया गएर 4 महिना जति बसेँ अनि नसकेर आएको हुँ।
बस्नुभयो।
अब चाहिँ यो अवस्था त्यो बेला त म भटभटे भनेर चिनिया पनि थिइनँ, अहिले त दर्शकले यति चिनाइदिनु भएको छ, अब त कसरी त्याग्न सकौँला र। हजुर,
कहिलेकाहीँ तपाईँ कहिलेकाहीँ केही केही कुराहरूले कति धेरै फ्रस्ट्रेट बनाइरहेको हुन्छ नि त, तपाईँ चाहिँ कतिको शिकार हुनुभयो ती चिजहरूको?
फर्स्ट टेस्ट पनि भएँ, शिकार पनि भएँ। अहिले चाहिँ अब ठुलै कुरा आए पनि त्यस्तो हुन नपरोस्। त्यो भोगेर आएको मान्छेलाई अब जतिसुकै दुःख परे पनि त्यो दुःखलाई जसरी भए पनि सामना गरेर लान्छु, दुःखलाई जसरी भए पनि जित्छु भन्ने लाग्छ। नआइदियोस् त्यस्ता दुःखहरू, अब नआइदियोस्। यदि आइहाल्यो भने पनि दुःखसँग लड्छु, लडेर अगाडि बढ्छु। त्यो क्षमता भगवान्ले दिउन्।
त्यही त दाइ, पछिल्लो समय अब गाह्रो छ बाहेक अरू सिरियलहरू पनि बनाउनु भयो तपाईँले होइन, अलिकति सोचे जस्तो उपलब्धि पाउन सक्नु भएन, भ्युज गएन, चलेन पनि भनौँ।
हजुर,
गाह्रो छ दाइ धेरै नै अहिले सिरियलतिर,
होइन, भ्युज भन्दा पनि भ्युज मैले हरेक पल बनाएको थिएँ। पहिला बिर्खे बनाउँदा पनि तपाईँको 7-8 लाख दर्शकले हेरिदिनु भएको थियो। हरेक पल पनि 8-9 लाख दर्शकले, झन्डै दसैँ लाखले हेरिदिइरहनु भएको।
पपुलारिटी खासै भएन।
पपुल्यारिटी अलिकति मलाई कमेडीमा हेरिरह दर्शकले अलिकति एक्कासी स्याडमा देख्दाखेरि नभएको हो कि, अलिकति चित्त नबुझाउनु भएको हो कि भनेर मैले चाहिँ हरेक पल अहिले हाम्रो अरूले गरिरहनु भएको छ। बिर्खे पनि बन्द छ, यही गाह्रो छलाई समय दिएर लगिरहेको छु।
हजुर
दर्शकले जेमा हेर्नु खोज्नु भएको थियो मैले अलिकति प्याटर्न चेन्ज गरे हो कि जस्तो फिल भयो, अनि मैले चाहिँ बन्द गरेँ।
हजुर, के रुचाउँछन् जस्तो लाग्यो त अहिले? तपाईँ स्टडी गर्दै हुनुहुन्छ जस्तो लाग्यो, अलिकति गम्भीर विषयमा हुनुहुन्छ जस्तो पनि लाग्यो। कस्तो खालको चाहिँ सिरियल रुचाउँछन् होला त दर्शकले?
दर्शकले कथामा अलिकति कथा फरक कथामा मैले गाह्रो छ भने त सबै कमेडी सिरियलहरू बन्द भइसकेपछि गाह्रो छ ल्याएको हो नि त। बन्द भइसकेपछि अलिक फरक तरिकाले ल्यायो नि त गाह्रो छ। गाह्रो छलाई कमेडीमा अलिक फरक तरिकाले ल्याएँ अनि हेरिदिनु भयो, मन पराइदिनु भयो।
अब यो गाह्रो छको पनि अझ प्याटर्न चेन्ज भएर आउनु पर्यो, कोसिस गरिरहेको छु। कथामा पनि एकदम अध्ययन गरिरहेको छु। हेरौँ आउँछ नयाँ चिज, झन् छिट्टै आउँछ, अलिकति टाइम लाग्ला, गरिरहेको छु।
अब चाहिँ गाह्रो छमा अलिकति हामीले फरक के देख्न पाउँछौँ दाइ?
फरक त अब त्यसलाई फरक बनाउनलाई अब के देख्न पाउनुहुन्छ, फरक लिन कोसिस गरिरहेको छु। मिहिनेत गर्ने हो, मिहिनेत गर्दा फरक आउँछ, फरक आउँछ नआउनु भन्ने कुरा फरकै देख्नु भएको छ नि अहिले।
पाइन्ट देख्न पाउनुहुन्छ भन्नु होला अहिले।
जेठी बुढी आउनु भएको छ फेरि।
जे फरक कथावस्तु बगिरहेछ होइन,
हजुर, कथावस्तु अलिकति फरकै ल्याउन कोसिस गरिरहेको छु। अब दर्शकले त्यही प्याटर्न आएपछि फरक नलाग्दो रहेछ, तर फरक म ल्याउँछु, कोसिस गरेको छु।
दाइ। दर्शकले अलिकति पाइन्ट लिनुभयो होइन, फरक लागेन अलिकति होइन, ठिकै छ, केही छैन।
हजुर हजुर
अलिकति मुभीको कुराकानी पनि गरौँ होइन, अलिकति तपाईँले गोप्य राख्नु खोज्नु भएको छ, त्यही पनि अलिकति दर्शकलाई उत्सुकता बढाउँ न होइन।
हजुर।
मुभीमा चाहिँ हिरोनी को हुनुहुन्छ? बेगमजी कोसँग काम गर्न चाहनुहुन्छ? तपाईँको नजरमा को हुनुहुन्छ तपाईँको मुभीको लागि हिरोनी?
अहिले त भर्खर सुरु गर्न लाग्छु, भर्खर कथा बनाइरहेको छु।
सोच्नु होला नि, स्क्रिप्ट लेख्दाखेरि सोचिन्छ नि त उहाँहरूलाई।
हिरोनी त अब ठुलै राम्रै हिरोनी ल्याउने मन छ नि, उस्तै पऱ्यो नि उहाँ हुन सक्नुहुन्छ, उहाँ हुन सक्नुपर्छ।
तपाईँ पनि त हुन सक्नु, उहाँ नै हुन सक्नु, तपाईँ हुन सक्नु।
हिरो हिरोनी भने त अब त्यो त अहिले अब भर्खर सुरु गर्दैछु, तपाईँले कहाँ सोधिदिनु भयो अनि।
हस्, thank you so much दाइ यो अमूल्य समयको लागि।
हजुर हजुर हजुर।
अन्तिममा केही छ दर्शकहरूलाई?
अन्तिममा यही हो, अब जुन बिचमा अलिकता रियासाजी हुनुहुन्न भनेर दर्शकहरूले कमेन्टमा धेरै गरिरहनु भएको छ, मैले अगाडि भन्ने कुरा भनिहालेँ। मैले एकदम मेहनत गरेर यहाँहरूलाई देखाइरहेको छु, यहाँहरूको मनोरञ्जनलाई ख्याल राखेर काम गरिरहेको छु। सबैले मन पराइदिनु होला, सबैले यहाँहरूले अझ यहाँहरूले सोचेका कुराहरूलाई ल्याएर आउनेछु, म अध्ययन गरिरहेको छु, अझ राम्रो भएर आउनेछु। यही हो, सबैले मलाई बुझिदिनु होला। यहाँहरूले बुझ्नुभयो भने झन् मलाई सजिलो हुनेछ भन्न चाहन्छु।
Thank you
यही नै हो।
Thank
हजुर
दाइ, thank
you, हजुरको आगामी दिनको लागि धेरै धेरै शुभकामना।
हजुर हजुर, धन्यवाद। हजुरले यति भनेर मलाई यति मेरा कुराहरू बाहिर ल्याइदिने प्रयास गर्नुभयो, यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you दाइ।
you दाइ, thank you.
हजुर।